सरकार जोगाउन पार्टी विभाजनको अस्त्र, जसपा फुट्यो। अशोक राई सहित 7 सांसदद्वारा नयाँ दल दर्ताको निवेदन। गण्डकीका सभामुखको घोषणा विरुद्ध कांग्रेस अदालत जाने, मुख्यमन्त्री अधिकारीसँग बहुमत नरहेको दावी। सुदूरपश्चिममा एमाले एकीकृत समाजवादी द्वन्द्वको असर सँगसँगै। खेती लगाउने बेला किसानलाई हरेक वर्ष मल र बीउकै अभाव, उत्पादन नै घट्दा समेत सरकारले चासो दिएन। ब्राजिलमा बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 78 पुग्यो, कम्तीमा 72 जना बेपत्ता, प्रभावित क्षेत्रमा आपतकाल घोषणा। र लगातार तेस्रो जित हात पार्दै कोलकाता नाइट राइडर्स आईपीएलको शीर्ष स्थानमा, लखनउ सुपर जायन्ट 98 रनको फराकिलो अन्तरले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सत्तारूढ जनता समाजवादी पार्टी नेपाल जसपा विभाजित भएको छ। सरकार जोगाउन गठबन्धनकै शीर्ष नेताहरूको पहलमा जसपा विभाजन गरिएको उपेन्द्र यादव पक्षधरको दावी छ। बहालवाला मन्त्री नै पार्टी फुटाउन निर्वाचन आयोग पुगेका थिए। फुट्दै र जुट्दै आएको जसपामा यसपालि संघीय परिषदका अध्यक्ष अशोक राई समूहले अध्यक्ष उपेन्द्र यादवको कार्यशैलीमा असन्तुष्टि जनाउँदै पार्टी विभाजन गरेको हो। सो समूहले जनता समाजवादी पार्टी नामको छुट्टै दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। राई नेतृत्वको समूहले आफूहरूसँग संघीय संसदका 7 जना सांसद सहित 23 जना केन्द्रीय समितिका सदस्य रहेको दावी गरेको छ। नयाँ दलमा राई सहित सांसदहरू नवलकिशोर शाह सुडी, सुशीला श्रेष्ठ, प्रदीप यादव, वीरेन्द्र महतो, रन्जु कुमारी झा र हसिना खान सामेल भएका छन्। जसपा नेपालमा 12 प्रतिनिधि सभा सदस्य थिए, अब उपेन्द्र यादवसँग 5 जना मात्रै छन्।
हाम्रो आन्तरिक रूपमा भइरहेका चाहिँ लोकतान्त्रिकरणको प्रक्रिया र कुनै पनि लोकतन्त्र भन्ने कुरा त विधिको शासनमा निहित हुन्छ नि। विधिको शासनमा नगइकन अब विधानलाई चाहिँ पालना नगर्ने होइन। अहिले मैले भने नि, अब जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो नि, अब नाम चाहिँ सङ्गठित पार्टी सदस्य भन्ने, कमिटीमा कहीँ पनि नबस्ने होइन। अब यस्तो खालको चाहिँ ट्रेन्ड, अब तिनीहरूले त भोटिङ राइट्स पाउँदैन होइन। तर यहाँ सबै त्यस्तो ढङ्गले चाहिँ अलिकति गलत प्रवृत्तिहरू देखिएको हुँदाखेरि।
उपप्रधान सहित स्वास्थ्य मन्त्री यादवसँगै मन्त्री परिषदमा रहेका शाह पनि नयाँ दलमा सामेल हुनुभएको छ। सहअध्यक्ष राजेन्द्र श्रेष्ठलाई नयाँ दलको संघीय परिषद अध्यक्ष बनाइएको छ। नेतृत्व सत्ता र शक्तिको लोभमा फस्दा नेपालका राजनीतिक दलहरू बारम्बार फुट्ने पुरानै प्रवृत्ति हो।
एकबद्ध गर्दै, गोल गर्दै, पार्टीभित्र समावेश गर्दै हामी अगाडि बढ्छौँ र हाम्रो केही यो पार्टीभन्दा अलिकति फरक किसिमको एजेन्डा आउनेछन्। त्यसकारणले हामीले चाहिँ यो कुरोहरू चाहिँ राखेका छौँ। त्यसमा
हामी सत्ताका लागि चाहिँ होइन।
होइन, सत्ता त 2 दिन 4 दिनको खेला हो कि सत्ताले के गरिन्छ र। तैपनि के हुन्छ भने जहिले पनि हाम्रो पार्टी जहिले पनि सत्ता बेगर बाहिर बस्न सकेनन्। सत्ताभित्र जाने अनि विरोध गर्ने, अनि सत्ता फेरि समीकरण गर्ने, अनि फेरि सत्तामा जाने, अनि फेरि बाहिर विरोध गर्ने, त्यो स्थितिमा अलिकति चाहिँ अस्थिरता नदेखेको कारणले पनि हामीले चाहिँ यो रोजेका छौँ।
नयाँ दलमा 4 जनालाई उपाध्यक्ष बनाइएको छ भने मोहम्मद इस्तियाक राईलाई महासचिव र प्रदीप यादवलाई उपमहासचिव बनाइएको छ। जसपा नेपालका सांसद प्रकाश अधिकारीले भने पार्टी विभाजित नभएको दावी गर्दै केही व्यक्तिहरूले पार्टी छाडेर गएको बताउनुभयो। 375 जनाको केन्द्रीय समितिमा दल विभाजनका लागि 40% नपुग्ने पनि उहाँको दावी छ। जसपा विभाजनको प्रभाव संघीय र प्रदेश सरकारमा पनि पर्ने देखिन्छ। मध्य प्रदेशमा जसपाको नेतृत्वमा सरकार छ। 6वटा प्रदेशमा जसपाका 20 जना सदस्य छन्। 2072 साल जेठमा उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम नेपाल र अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टीबीच एकीकरण भएर संघीय समाजवादी फोरम बनेको थियो। राईले 2069 मङ्सिरमा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गरेका थिए। 5 सांसद लिएर यादवसँग एकता गरेको राई नेतृत्वको समूहले अहिले 7 सांसद लिएर पार्टी विभाजन गरेको हो। उप प्रधानमन्त्री समेत रहेका अध्यक्ष यादव भने अमेरिका भ्रमणमा हुनुहुन्छ।
गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले 30 मत मात्र प्राप्त गरे पनि विश्वासको मत प्राप्त गरेको घोषणा गरिएको छ र यो प्रदेशसभाको निर्णयपछि अथवा सभामुखको घोषणापछि यो विषय राजनैतिक र संवैधानिक रूपमा प्रश्न उठेको छ। यसलाई प्रतिपक्षले कसरी लिन्छ लगायतका विषयहरू लिएर आज म आएको छु। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीलाई प्रदेशसभाको 30 मतको आधारमै विश्वासको मत प्राप्त भएको घोषणा गरिएको छ। प्रदेशसभामा कांग्रेसको अवरोधका बीच सभामुख कृष्णप्रसाद धितालले सर्वोच्च अदालतको आदेश उद्धृत गर्दै 30 मतमा विश्वासको मत प्राप्त भएको घोषणा गर्नुभएको हो। हिजो बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मतको पक्षमा 30 र विपक्षमा 27 मत परेको थियो भने दुईजना तटस्थ रहेका थिए। गण्डकी प्रदेशसभा 60 सदस्य रहेको छ। मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न 31 मत चाहिने थियो, तर सभामुखले सर्वोच्च अदालतको आदेश उद्धृत गर्दै प्राप्त 30 मतलाई नै बहुमत घोषणा गर्नुभएको हो। यसरी मत लिँदा प्रदेशसभाको कुल सदस्य संख्याभित्र सभामुखलाई गणना गरियो कि गरिएन भन्ने खुलाइएको छैन। सभामुख समेतको संख्या जोडेर मुख्यमन्त्रीमा दावी गर्नुभएका अधिकारीलाई प्रदेश प्रमुखले चैत 25मा मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। त्यस विरुद्ध तत्कालीन मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सर्वोच्चमा रिट दायर गरे पनि सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले वैशाख 17मा सभामुख बाहेक पनि बहुमत देखिएको व्याख्यासहित रिट खारेज आदेश भएको थियो। मुख्यमन्त्रीमा दावी पेश गर्दा अधिकारीले एमालेका 22, माओवादीका सभामुख सहित 8 र स्वतन्त्र 1 सहित 31 सांसदको समर्थन पेश गर्नुभएको थियो। पक्ष र विपक्षमा मत बराबरी भएको अवस्थामा बाहेक सभामुखले अन्य अवस्थामा मतदान गर्न नपाउने संवैधानिक व्यवस्था छ। मुख्यमन्त्री अधिकारीले हिजो विश्वासको मत लिने बेलामा बराबरीको अवस्था रहेन, तर सभामुखले अदालतको दिएको आदेशलाई समेत उद्धृत गर्दै मुख्यमन्त्री अधिकारीलाई विश्वासको मत प्राप्त भएको घोषणा गर्नुभएको थियो। यसैबीच नेपाली कांग्रेसले गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको भनेर गरिएको घोषणा असंवैधानिक भएको भन्दै विरोध जनाएको छ। प्रदेशसभाको बैठक लगत्तै कांग्रेसले सभामुखले गरेको असंवैधानिक निर्णयलाई अस्वीकार गर्दै कानुनी उपचारको बाटोमा जाने जनाएको छ। गण्डकी प्रदेश सभामा सभामुख कृष्णप्रसाद धितालले सर्वोच्च अदालतको आदेश उद्धृत गर्दै मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गरेको घोषणा गरेपछि कांग्रेस फेरि अदालत जाने भएको छ। कांग्रेस प्रदेश संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे आजै काठमाडौँ आउँदै हुनुहुन्छ। कांग्रेस अब कसरी अघि बढ्छ यस विषयमा थप जानकारी दिन हामीसँग जोडिनु भएको छ कांग्रेस संसदीय दलको प्रमुख सचेतक नन्दप्रसाद नेउपाने। नेउपानेजी, अब कांग्रेस कसरी अघि बढ्छ?
धन्यवाद। अब गण्डकी प्रदेशमा हिजो मुख्यमन्त्रीले लिने विश्वासको मतको विषयमा जुन असंवैधानिक कदम चालियो, यसमा नेपाली काङ्ग्रेसको विरोध रहेको कुरा यहाँहरूलाई अवगतै छ। त्यस कारणले हामी असंवैधानिक बाटोबाट कुनै पनि गतिविधि हुन्छ त्यसको विरोधमा रहने र त्यसलाई कानुनी न्यायिक निरूपण मार्फत त्यसको चाहिँ समाधान खोज्ने नेपाली काङ्ग्रेसको आफ्नो चरित्र छ। त्यो अनुसारै हामी अगाडि बढ्छौँ।
तर सभामुखले सर्वोच्च अदालतले गरेको व्याख्याकै आधारमा उहाँले मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गरेको घोषणा गर्नुभएको छ नि।
सभामुखले त सभामुखको गरिमा जुन मूल्य मान्यतालाई विरुद्धमा काम गर्नुभयो। सभामुखको कर्तव्य भनेको नेपालको संविधान र प्रदेश नियमावलीलाई पालना गर्ने हो, त्यसको कार्यान्वयन गर्ने हो, त्यो भित्रबाट तपाईँको आफ्नो कामहरू सम्पादन गर्नुपर्ने हो। र उहाँले चाहिँ तपाईँको जुन असंवैधानिक हिसाबले नेपालको संविधानमा स्पष्टसँग भनेको छ कि धारा प्रदेश सरकारको चाहिँ मुख्यमन्त्रीले विश्वासको मत लिँदाखेरि धारा 188 को 3 अनुसार तपाईँको लिनुपर्नेमा उहाँले तपाईँको त्यो नगरिकन असंवैधानिक बाटोबाट जसरी घोषणा गर्नुभयो, यो सत्ताप्रतिको जुन एउटा मोह जसरी चाहिँ तपाईँको चाहिँ सभामुखले पनि देखाउनु भयो, यो वास्तवमा दुःखद कुरा छ। र म त सभामुखलाई भन्छु, सभामुख जस्तो सम्मानित पदले यस्तो गैर जिम्मेवारी चाहिँ गैर राजनीतिक होइन र परम्परा विरुद्धको काम गर्यो भने व्यवस्थाप्रति नागरिकको कुरा उठ्दैन, अनि उहाँबाट संसदीय व्यवस्थाप्रति नै विश्वास छैन कि भन्ने कुरा देखाउँछ। यो त एकदम अराजकतातिर मुलुक लान खोजेको हो कि संविधानलाई तपाईँको चाहिँ नमानिकन जान खोजेको भन्ने देखिन्छ। र फेरि अर्को कुरा साथसाथै के हो भने सम्मानित सर्वोच्च अदालतले बनेको संविधानको व्याख्या गर्ने हो। सम्मानित सर्वोच्च अदालतले आफैमा चाहिँ के अरे संविधान बनाउँदैन। त्यसकारणले सम्मानित सर्वोच्च अदालतको गएको फैसलाको विषयमा पनि वास्तवमा चाहिँ 30मा बहुमत पुगेको छ भनेको होइन नि। 30 चाहिँ तपाईँको चाहिँ दाबी पेश गरेको देखिन्छ नभए हो, तर हाम्रो चाहिँ तपाईँको प्र्याक्टिस, हामीले चाहिँ गरेको अभ्यास, यहाँभन्दा अगाडि भइरहेको कुरा त तत्कालीन कायम रहेको 60 जना सदस्यको चाहिँ सम्पूर्ण सदस्यको बहुमत हो नि त। तत्काल कायम रहेको 60 जना हो, त्यसको बहुमत भनेको 31 हो। भनेपछि 31 तपाईँको चाहिँ मुख्यमन्त्रीले 31 मत प्राप्त गरेपछि मात्रै विश्वासको मत प्राप्त भएको मानिन्छ संविधानमा त। त्यस कारणले अहिले तपाईँको जुन 30 जनामा चाहिँ विश्वासमा प्राप्त भयो भनेर जो घोषणा गरिएको छ त्यो वैधानिक छैन, त्यो कानुनमा पनि मिल्दैन, संसदीय अभ्यास र परम्परा अनुसार मिल्दैन। त्यस कारण नेपाली काङ्ग्रेस पार्टीले अब चाहिँ हामी त संविधानलाई मान्छौँ नि, संविधानलाई, कानुनलाई, ऐनलाई मानेर तपाईँको अगाडि बढ्ने पार्टी हो नि। त्यस कारण हामी कानुनलाई तपाईँको चाहिँ के अरे मिचेर हामी केही कुरा प्राप्त गर्न पनि चाहँदैनौँ र कानुनलाई मिचेको कुरालाई हामी हेरेर बस्न पनि सक्दैनौँ। त्यस कारण हामीले हाम्रो स्थापनादेखि आजको दिनसम्म हामीले सबै ठाउँमा हामी कानुनी शासनलाई मान्दछौँ, विधिबाट अगाडि चल्नुपर्छ भन्ने कुरा हामी स्वीकार्छौँ। त्यस कारणले चाहिँ जो असंवैधानिक कदम गण्डकी प्रदेशबाट चाहिँ हिजो घटना घट्यो, वास्तवमा यो नेपालको चाहिँ संवैधानिक हिसाबमा पनि सबै हिसाबमा यो दुःखद हो भन्ने लाग्छ हामीलाई।
त्यसो भए आज तपाईँहरू अदालत जाँदै हुनुहुन्छ, मुद्दा हाल्दै हुनुहुन्छ सत्तापक्ष विरुद्ध।
त्यो स्वाभाविक हो नि। जब चाहिँ असंवैधानिक कदम चाल्छ, जब संविधानमा नभएको बाटोबाट तपाईँको अगाडि मानिसहरू हिँड्न थाल्छ भने त्यसको विरुद्धमा जाने कहाँ हो त? सम्मानित सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले त्यसको बारेमा व्याख्या गर्ला। किनभने हामीले स्पष्टसँग हेरे हुन्छ नेपालको संविधानमा के छ भने सङ्घको सरकार बन्न 76बाट सुरु भएपछि प्रधानमन्त्रीले तपाईँको चाहिँ 100 चाहिँ धारा 100 अनुसार विश्वास मत प्राप्त गर्न सकेन भने प्रधानमन्त्री रहँदैन भनेको छ। त्यस्तै तपाईँको प्रदेशमा पनि 188लाई तपाईँको कोड गरेको छ। प्रदेश नेवारीले पनि त्यही कुरा कोड गरेको छ। भने त्यही प्रदेश नेवारीको 150को तपाईँको चाहिँ धारालाई तपाईँ कोड गरेर विश्वास मतको लागि तपाईँको अगाडि बढेको छ। संविधानको धारा 168 4को त 4मा के भनेको हो भने 4मा मुख्यमन्त्री नियुक्ति भइसके पछाडि 30 दिनभित्र विश्वासको मत चाहिँ ल्याउन पर्नेछ भनेर 4मा भनेको छ। अनि विश्वासको मत कसरी प्राप्त गर्ने, कुन धाराबाट प्राप्त गर्ने भन्दा धारा 188को 3बाट प्राप्त गर्ने स्पष्टसँग लेखेको छ नि। त्यो स्पष्टसँग लेखेको संविधानमा प्रष्टसँग चाहिँ कहीँ कन्फ्युजन छैन। त्यस्तो कुरालाई तपाईँको चाहिँ जुन हिसाबले एउटा चाहिँ पालन मानेर अगाडि बढ्नुपर्ने हो। हामी संविधान मान्छ भन्छौँ, अहिले मुख्यमन्त्री बन्न कोसिस गरिरहनु भएका मुख्यमन्त्रीज्यूले पनि त्यही कुरा भनिरहनुहुन्छ। अब चाहिँ के हामी सबै भनिरहेका छौँ, तर संविधानमा हामी कहाँनिर पालना गऱ्यौँ त? यस्तो स्थितिबाट अगाडि बढ्ने हो भने त हामीले बनाएको संविधानलाई हामीले कुन चाहिँ हामीले च्यात्ने हो भने त हामी संविधानको चाहिँ कानुनतिर त हामी गएनौँ नि त। त्यस कारणले यसको विरुद्धमा संविधानलाई ट्र्याकमा ल्याउनको लागि संवैधानिक बाटोबाट अगाडि बढ्नको लागि नेपाली काङ्ग्रेस पार्टीले निर्णय गरेको छ कि तपाईँको सर्वोच्च अदालतमा हामी जान्छौँ।
भनेको तपाईँहरूले प्रश्न सभामुख विरुद्ध मात्र होइन, प्रदेश प्रमुख विरुद्ध पनि प्रश्न उठाउनु भएको हो। प्रदेश प्रमुख र सभामुखले निष्पक्ष भूमिका निर्वाह गर्नु भएन भन्ने तपाईँहरूको आरोप हो।
यो त निष्पक्षता उहाँहरूले गर्नु भएन। नेपालमा यस्तो अवस्था भयो कि प्रदेश प्रमुख भनेको कुनै दलबाट म आएको, हिजो कुनै दलमा थिएँ, त्यसैले मैले त्यो दलको लेटर प्याड आएपछि मैले गरिदिनुपर्छ भन्ने मनोविज्ञानबाट अगाडि बढ्नुभयो। सभामुखले पनि म कुनै दलको चुनाव चिन्ह लिएर लडेको थिएँ, कुनै दलमा थिएँ, त्यस कारणले त्यो दलले भनेपछि मैले गर्नुपर्छ भन्ने मनोविज्ञानबाट अगाडि बढ्नुभयो। यसरी तपाईँको इन्स्टिट्युसनका प्रमुखहरू बढ्ने, सभामुखको पद, तपाईँ प्रदेश प्रमुखको पद भनेर एउटा संस्था हो नि, संस्थाको गरिमा हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ र जो संविधानको पालना गर्नुपर्ने हुन्छ र संविधानको कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यही निकायबाट संविधानको उल्लङ्घन गर्छ भने आम नागरिकले उहाँहरूबाट चाहिँ सुशासन कसरी परिकल्पना गर्न सक्छ? र त्यो संविधानले परिकल्पना गरेका संस्थाहरूको चाहिँ तपाईँको गरिमामाथि चाहिँ उहाँहरूले त दाग लगाउनु भयो नि।
तपाईँ प्रमुख सचेतक पनि हुनुहुन्छ प्रदेशसभामा, अब तपाईँहरू के गर्नुहुन्छ? प्रदेशसभामा तपाईँहरूको भूमिका के हुन्छ? अब
हजुर,
प्रदेशसभामा के गर्नुहुन्छ तपाईँहरू अब?
होइन, हामी त यो प्रदेश सभाको चाहिँ प्रदेश सभामा त अब अहिले हामी यो सरकारको वैधानिकतामाथि हामी यो सरकारले विश्वासमा दिन सकेन र हिजो त्यहाँ चाहिँ 30 चाहिँ मत मात्रै प्राप्त भएपछि त विश्वास मात्रै प्राप्त गरेन। त्यसैले सरकारै संवैधानिक हिसाबले यो गैर संवैधानिक भइसक्यो भनेपछि गैर संवैधानिक सरकारबाट अगाडि बढाउने कुनै पनि कुरामा हाम्रो संलग्नता हुँदैन र हामी सम्मानित सर्वोच्च अदालत जान्छौँ। सर्वोच्च अदालतले नेपालको संविधानलाई तपाईँको व्याख्या गरिसकेपछि जुन निर्णय चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालत दिन्छ त्यस पछाडि अरू प्रक्रिया अगाडि बढ्छ। त्योभन्दा अगाडि काङ्ग्रेसले असंवैधानिक कदमलाई चाहिँ तपाईँ स्वीकार गरेर नेपाली काङ्ग्रेस पार्टी अगाडि बढ्न सक्दैन र बढ्दैन।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशसभा काङ्ग्रेस प्रमुख सचेतक नन्दप्रसाद न्यौपाने। गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीले जुन विश्वासको मत प्राप्त गर्नुभएको छ त्यसमाथि काङ्ग्रेसले संवैधानिक प्रश्न उठाएर अदालत जाने बताएको छ। यसबारेमा कुराकानी गर्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत पाउने वा नपाउने विषयले संघीय समीकरण नै तरङ्गित हुन थालेको छ। नेकपा एमाले र एकीकृत समाजवादी बीचको विवाद चुलिँदै जाँदा नयाँ समीकरणको चर्चा समेत चल्न थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच प्रदेश सरकारलाई लिएर बढेको विवादले नयाँ समीकरण जन्माउला त कि पार्टीहरूमै विग्रहको अवस्था आउला?
सुदूरपश्चिम सरकारको नेतृत्व नपाए गठबन्धनबाटै बाहिरिने चेतावनीपछि मात्रै नेकपा एमाले एकीकृत समाजवादीका दीर्घबहादुर सोडारीलाई मुख्यमन्त्री बनाउन सहमत भएको थियो। वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त सोडारीलाई विश्वासको मतका लागि वैशाख 21 गते प्रदेशसभाको बैठक बोलाइयो। तर कार्यव्यवस्था परामर्श समितिमा एमाले उपस्थित भएन। 22 गतेका लागि सारिएको बैठकमा समेत एमाले अनुपस्थित हुने भएपछि प्रदेशसभाको बैठक नै अनिश्चितकालका लागि स्थगित गरिएको छ। एमाले सुदूरपश्चिम प्रदेशसभा संसदीय दलका नेता राजेन्द्र सिंह रावल नै काठमाडौँ आएपछि त्यहाँको राजनीति थप पेचिलो बनेको छ। नेतृत्वको सल्लाह लिन काठमाडौँ आउनुभएका रावललाई अध्यक्ष केपी शर्मा ओलीको स्पष्ट निर्देशन छ, विश्वासको मत दिन हतार गर्नुपर्ने बेला भएको छैन। ओलीको बुझाइ छ, समाजवादीले दोहोरो भूमिका निर्वाह गरेको छ र जुनसुकै समयमा धोका हुन सक्छ।
बढी कन्ट्रिब्युसन सहित चाहिँ नेकपा एमाले उहाँहरूलाई विश्वासको मत दिनलाई आतुर थियो। माथि खुट्टा उचाल्ने काम हामीले गरेका छैनौँ, त्यसका बारेमा पनि समस्याको समाधान खोज्नुपर्छ र त्यसका लागि केन्द्रीय नेतृत्व, किन यो अहिले समीकरण जुन बनेको छ, राष्ट्रिय राजनीतिमा समीकरण जुन बनेको छ, त्यो एकल निर्णयका लागि अकेले चलोवाला समीकरण होइन, कलेक्टिभली जाउँ भन्ने समीकरण हो। त्यसकारण त्यो समीकरणमा चाहिँ अहिले माथि र तलका सबै सरकारहरू एक दोस्रोसँग परस्परमा अन्य सम्बन्ध पनि छ र त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्न खोजिरहेका छौँ।
नेपाली कांग्रेस माओवादी केन्द्र सहितको अघिल्लो गठबन्धनमा माधव नेपाललाई समेत एक वर्ष प्रधानमन्त्री दिने सहमति भएको थियो। समीकरण फेरिएपछि त्यो सम्भावना न्यून भएको नेपालको बुझाइ छ, जसले गर्दा नेपाललाई प्रधानमन्त्री बन्ने गरी एमाले, माओवादी र रासोपा बाहेकको गठबन्धन निर्माणको प्रयास समेत हुन थालेको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेमाथि छानबिनका लागि दबाव बढाइरहेको प्रमुख प्रतिपक्षी कांग्रेस समेत आन्तरिक रूपमा यो गठबन्धन भत्काउने रणनीतिमा छ। कांग्रेस सभापति शेरबहादुर देउवा र अन्य नेताहरूले फरक फरक कोणबाट संवाद चलाइरहेका छन्। एकीकृत समाजवादी र जनता समाजवादीलाई वर्तमान गठबन्धनबाट बाहिर निकाल्न सके सरकार ढल्ने कांग्रेसको सोझो बुझाइ छ। कांग्रेसको यो रणनीतिलाई गठबन्धनमा बढेको विवाद तथा नेपाल र ओली बीचको जुहारीले पनि बल पुर्याएको छ। ओली र नेपालले तल्लो स्तरमै झरेर दिएका अभिव्यक्ति राजनीतिले नयाँ मोड लिन सक्ने सङ्केत पनि हुन सक्छ।
यो अहिलेको गठबन्धनभित्र भएका लिडरहरूमा हामीसँग गरिने व्यवहारमा चाहिँ प्रचण्ड र ओलीभन्दा बरु शेरबहादुरजीको बोली इमान्दारीपूर्वक छ, विश्वासयुक्त छ र उनी जे बोल्छन् त्यो कुरा पुरा गर्छन् भन्ने हामीले घटनाक्रमले पनि अनुभव गरेका छौँ। त्यसो हुनाले त्यो बाटोतिर जान पनि सक्छ जस्तो लाग्छ मलाई।
एमाले, माओवादी र रासोपा बाहेक अन्य दललाई मिलाउन सके कांग्रेसले नेपाललाई प्रधानमन्त्री बनाउन साथ दिने सङ्केत गरेको छ। नेपालले दाबी छाडेको अवस्थामा मात्रै थप सक्रिय हुने कांग्रेसको रणनीति छ। संसदको आसन्न बजेट अधिवेशन प्रमुख प्रतिपक्ष दलले सरकारमाथि बढाउँदै लगेको दबाव र गठबन्धनमा बढेको विवाद वर्तमान सत्ता समीकरणका लागि चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ कैलालीबाट टेकराज जोशी र दीपक आचार्य, काठमाडौँ।
देशभर सल्किरहेको डढेलो, सवारी साधनबाट निस्कने हानिकारक धुवाँ, धुलो लगायतका कारण काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा पहिलो नम्बरमा छ। काठमाडौँको त के कुरा, रारा क्षेत्रको समेत वायु गुणस्तर प्रदूषित छ। तर वायु प्रदूषण रोक्न अपनाइनु पर्ने पूर्व सावधानी र तयारीमा सङ्घ र स्थानीय तहबीच समन्वय नै हुन सकेको छैन। यता नागरिकमा भने प्रदूषणका कारण आँखा पाक्ने, श्वास प्रश्वास जस्ता स्वास्थ्य समस्या बढ्दो छ।
एक महिनादेखि विश्वकै प्रदूषित सहरको सूचीमा रहँदै आएको काठमाडौँको प्रदूषणको स्तर अझै उस्तै छ। आइतबार काठमाडौँको रत्नपार्क क्षेत्रमा वायु प्रदूषण सूचक AQI 168 थियो, जबकि प्रदूषणको स्तर 50 भन्दा माथि रहनु मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। हावामा हुने हानिकारक धुलोका कण PM 2.5 को मात्रा काठमाडौँमा गत अप्रिलमा 82.1 पाइएको थियो। धुलोको कण 40 भन्दा माथि भयो भने जनस्वास्थ्यका लागि हानिकारक मानिन्छ। धुलोको कण बढी हुँदा आँखा पोल्ने तथा श्वास प्रश्वासको समस्या निम्तिने हुन्छ।
त्यसो त काठमाडौँको मात्रै होइन, रारा क्षेत्रको समेत वायु प्रदूषणको अवस्था खराब छ।
सबै ठाउँमा चाहिँ वायु गुणस्तर को मापन गर्ने सूचकाङ्क AQI index भन्छ। त्यो इन्डेक्स चाहिँ करिब 150देखि 200को बिचमा हाराहारीमा छ। यो भनेको वायुको गुणस्तर नराम्रो अवस्थामै भएको अवस्था हो। वायु प्रदूषण कुन सेक्टरले कति कन्ट्रिब्युट गरेको छ, यो सेक्टरले वायु प्रदूषण गर्छ भन्ने त आइडेन्टिफाई छ, तर कति गर्छ त? उदाहरणको लागि चाहिँ हाम्रो काठमाडौँ उपत्यकाको यातायात क्षेत्रले कति कन्ट्रिब्युसन गरे हो त, कति पर्सेन्ट छ उसको हिस्सा, अथवा उद्योग धन्दाबाट कति पर्सेन्ट आएको हो त, घरयासीबाट कति आएको हो त, फोहोर जलाएर कति मात्रा आएको हो त, अथवा काठमाडौँभन्दा बाहिरबाट हावाले बगाएर कति ल्याएको हो त भने त्यो मात्राको बारेमा अहिलेसम्म अध्ययन हुन सकेको छैन।
4 महिनादेखिको तथ्याङ्क हेर्ने हो भने काठमाडौँको वायुमा हानिकारक धुलोको कणको मात्रा 70 भन्दा माथि छ, जबकि गत वर्ष यही अवधिमा 37 थियो। यसपटक त्यसको ठिक दोब्बर छ। यसलाई वातावरणविदहरू भयावह मान्छन्। उनीहरूको आरोप छ, प्रदूषण बढ्नुमा सरकार र सरकारी संयन्त्रले खेलाँची गरिरहेका छन्।
हाम्रो नीतिहरूमा समस्या छ, हामी जसरी काम गर्छौँ त्यसमा समस्या छ र प्राथमिकता निर्धारण हामीले राम्रोसँग गर्न सकेनौँ, जुन यसलाई सिरियसली लिनुपर्ने हो, भएको छैन। हेर्नुहोस्, काठमाडौँको वायु प्रदूषण हामीले 30% मात्रै घटाउन सक्यो भने 30%, तपाईँ, म, मेरो छोरीछोरी, तपाईँको छोरीछोरी, सबै दर्शकहरूको छोरीछोरी जो काठमाडौँमा छन् सबैको आयु 1.2 वर्षले बढ्थ्यो।
डढेलो तथा आगलागीका घटना बढ्दै जाँदा अहिले देशभर वायु प्रदूषणको अवस्था उच्च छ, तर पूर्व सावधानी, तयारी र नियन्त्रणमा तिनै तहका सरकारको ध्यान छैन। बरु एक अर्कालाई दोष थुपार्न व्यस्त छन्।
अहिलेको जुन पछिल्लो यो घटनाक्रमलाई चाहिँ सम्बोधन गर्नको लागि सङ्घ सरकारको सम्बन्धित मन्त्रालय या विभागबाट यो खालको स्थानीय सरकारसँगको समन्वय गर्ने कामहरू भए जस्तो मेरो जानकारीमा छैन। सङ्घको जुन वातावरण क्षेत्र हेर्ने नियमन गर्ने मन्त्रालय छ, निकायहरू छ, त्यो निकायहरू अलिकति तात्नु पर्यो हैन। त्यो विषयहरूमा चाहिँ स्थानीय सरकारलाई को के सहयोग चाहिन्छ, स्थानीय सरकारहरू गर्न तयार छ।
वायु प्रदूषणका कारण अस्पतालहरूमा आँखा, श्वास प्रश्वास र रुगाखोकीका बिरामी बढेका छन्।
अहिले 6-7 दिन जति भयो, एकदम यो आँखा चिलाउने अनि एकदम आँसु बग्ने भएर इमर्जेन्सीमा अहिले आएको म। अनि यो हल्का टाउको, यो आँखा असर टाउको पनि अलिक दुखिरहेको भएर अनि योभन्दा अगाडि थिएन, अहिले चाहिँ यो आँखा चिलाउने र अनि एकदम मधुरो देख्ने भएको कारणले मैले देखाउनु भनेर आएको।
मलाई यो वातावरण प्रदूषणले हो कि धुलो धुवाले हो कि किन हो भने मलाई यो श्वास प्रश्वासको धेरै समस्या हो, सास फेर्न गाह्रो भयो। त्यसले गर्दाखेरि त्यसको उपचारको लागि म यहाँ आएको हो।
काठमाडौँको तिलगङ्गा स्थित आँखा अस्पतालमा दैनिक आउने बिरामी मध्ये 40%मा प्रदूषणका कारण आँखामा स्वास्थ्य समस्या देखिएको पाइएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पनि विगतमा दैनिक 200 जना आउने गरेकोमा अहिले 300 को हाराहारीमा बिरामी आउन थालेका छन्।
दिनौँ जसो हाम्रो तिलगङ्गा आँखा अस्पतालमा चाहिँ 1000देखि 1200-1300सम्म पेसेन्टहरू आउनुहुन्छ। त्यसमध्येमा चाहिँ प्रदूषणको कारणले गर्दा आँखा सुक्खा भएर अथवा आँखामा एलर्जी बढेर आउनेको सङ्ख्या प्रतिशतमा भन्दाखेरि चाहिँ 30देखि 40% चाहिँ यस्तो खालको सिम्टम्स लिएर बिरामीहरू आउनुहुन्छ।
गर्मीको कारणले गर्दा पनि हुनसक्छ र यो धुलो धुवाले पनि प्रत्यक्ष असर पारेको जस्तो देखिन्छ, किनभने बिरामीहरूको चाप निकै बढ्दै गइराखेको छ। हामी कहाँ 200 सरदरमा आउँथ्यो ओपिडीमा, अहिले 250 300 पनि पुग्न लागिसके। विशेष गरेर फोक्सोका समस्याहरू लिएर होइन, रुगाखोकी, छाती दुख्ने, छाती घ्यार घ्यार हुने, छाती गरुङ्गो भयो भनेर आउने बिरामीहरू बढी हुनुहुन्छ, युवा युवती लगायत। र यसमा पनि ज्येष्ठ नागरिक र दीर्घ रोगीहरू जो हुनुहुन्थ्यो नि, दीर्घकालका दमखोकीका बिरामीहरूको सङ्ख्या हामीले इमर्जेन्सीबाटै हेर्न सुरु गऱ्यौँ भने पनि र वार्डहरूमा पनि खचाखच भरिएको छ र ओपिडीमा पनि सङ्ख्यात्मक रूपमा निकै वृद्धि भएको पाइन्छ।
एक अध्ययनका अनुसार हरेक वर्ष वायु प्रदूषणजन्य स्वास्थ्य समस्याका कारण नेपालमा 42,100 मानिसको मृत्यु हुने गरेको देखिएको छ। पछिल्लो समय डढेलोले सबैभन्दा बढी प्रदूषण निम्त्याएको छ। डढेलो नियन्त्रण गरे मात्रै पनि प्रदूषण आधा घट्ने भएकाले सबैभन्दा पहिले नागरिक तहमै पूर्व सावधानी र सचेतना अपनाउनु पर्ने हुन्छ। सरकारसँग पनि जनचेतना अभिवृद्धिदेखि मातहतका निकायसँग समन्वय गर्नुपर्ने दायित्व छ, तर त्यसो हुन सकिरहेको छैन। मन्त्री परिषदबाटै 4 वर्ष पहिला पारित भएको काठमाडौँ उपत्यका वायु गुणस्तर कार्ययोजना समेत अलपत्र छ। बढ्दो वायु प्रदूषण नियन्त्रण वा रोक्न न सङ्घ सरकार न प्रदेश न स्थानीय तह कसैको तयारी नै छैन, न उनीहरूबीच समन्वय नै छ। वायु प्रदूषणका कारण नागरिकको जनस्वास्थ्यमा गम्भीर असर परिरहेको छ, तर सरकार मूक दर्शक छ। नागरिक आफै सुरक्षित भएर हिँड्नुको विकल्प देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र राजेन्द्र महर्जनका साथ कृपाल गौतम र विकास आचार्य, काठमाडौँ।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, धुवाँ, धुलो र प्रदूषणबाट जोगिन तपाईँले के गरिरहनु भएको छ?
धुवाँ धुलो धेरै भएको ठाउँमा वरिपरि सकभर नजाने, जाने परेछ भने मास्क लगाएर सल लगाएर जाने र सुधारेको चुल्हाहरू युज गर्ने।
मास्क लाउनु पर्यो, त्यहाँबाट आएर आफ्नो वरिपरि सबै सफा गर्नु पर्यो।
रुमालले छोप्ने, कहिले मास्क लाउने।
एक नम्बर मास्क हो, मास्कबाट चाहिँ हैन सबै धुलो मैलो मुखमा पर्दैन।
आँखा जोगाउनको निम्ति ग्लासहरूको युज गरेको छु।
सामान्य रूपमा हिँड्दा पनि मास्क युज गर्छु। अब मर्निङ वाक गर्दा झन् लाउनै पर्यो।
प्रायः गरेर हामी बिहानमा सधैँ रेगुलर निस्किन्थ्यौँ होइन, अहिले चाहिँ सकभर बाहिर ननिस्किने।
वरिपरि चाहिँ तपाईँको चाहिँ पानीहरू बोकेर पानीहरू चाहिँ छापेर धुलोहरू मार्ने गरेर जोगिरहेको अवस्था छ।
कुनै कुनै बाटोमा हिँड्ने मान्छेले अब चुरोट खायो, केही खायो, फाल्यो, हामीले त्यो पनि उठाएर आफ्नो डस्टबिनमा हाल्ने कार्य पनि गरिरहेछौँ।
मास्क लगाउँछु, त्यसपछि फुल कपडा लगाउँछु,
टाउकोमा सल बाँधेर हिँड्छु।
बिहान र बेलुका राति तातो पानी पिउँछु।
चुलोको धुवाँबाट बच्नको लागि विद्युतीय चाहिँ चुलो प्रयोग गरिरहेको छु।
बाहिर निस्किनु पर्यो भने पनि मास्क लगाएर अलि सतर्क भएर निस्किने गरिरहेको छु।
बिहान बेलुका हिँड्दिनँ, अलिक काम परेको बेला मात्रै हिँड्छु।
अन्य समाचार अझै बाँकी छन्।
सीमा विवाद होस् या नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG तयार पारेको प्रतिवेदन बुझ्ने समय भारतले नेपालका हरेक आग्रहलाई बेवास्ता गर्दै आएको छ। न सीमा विवादमा वार्ता गर्न चाहन्छ न EPG प्रतिवेदन बुझ्न चासो नै। तर नेपालले गरेको निर्णयलाई भारतले जहिले पनि एकपक्षीय भनेर आरोप लगाउने गरेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूभाग समेटेर तयार पारेको नयाँ नक्सालाई 100को नोटमा छाप्ने पछिल्लो निर्णयलाई पनि एकपक्षीय भनेर टिप्पणी गरेको छ। द्विपक्षीय वार्ताका बेला विवादका विषयमा छलफलै गर्न नचाहने तर नेपाललाई दबाब दिइरहने भारतको बल मिच्याइ रोक्न र आपसी समस्या समाधान गर्न अब अन्तर्राष्ट्रिय स्तरमै पहल गर्नुपर्ने सुझाव कूटनीतिज्ञहरूले दिएका छन्।
सन् 1950 को नेपाल भारत सन्धि लगायतका विषयमा हेरफेर या पुनरावलोकनका लागि सुझाव दिन गठित प्रबुद्ध व्यक्तिहरूको समूह EPG 2075 असार 15 र 16मा काठमाडौँमा नवौं बैठक गरी साझा प्रतिवेदन तयार पारेको थियो। त्यतिबेला प्रतिवेदन पहिले भारतीय प्रधानमन्त्री र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने भनिएको थियो। तर प्रतिवेदन तयार भएकै 6 वर्ष हुन लागिसक्दा पनि भारतले प्रतिवेदन बुझ्न बेवास्ता गरिरहेको छ। भारत द्विपक्षीय वार्ताहरूमा समेत यो विषय सुन्नै चाहँदैन। सोही कारण 2 वर्ष लगाएर तयार पारिएको EPG प्रतिवेदन अलपत्र परेको छ। प्रतिवेदन तयार भइसकेपछि भारतले सन् 2019मा बल मिच्याइ गरेरै नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग समेटेर राजनीतिक नक्सा सार्वजनिक गर्यो। त्यसमा नेपालले कूटनीतिक नोट मार्फत असहमति जनाउँदा भारतले कुनै प्रतिक्रिया जनाएन। यसपछि नेपालले पनि 2077 जेठ 7 गते कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो। यति मात्रै होइन, नेपालले संविधान संशोधन नै गरेर नयाँ नक्सालाई संविधानमा समेट्यो। यसैबीच भारतले बल मिच्याइ गरेर नेपालको भूभागमा सडक सहितको संरचना बनाएको छ। विवादित भूमिमा एकलौटी निर्णय गरेर संरचना बनाउने भारत अहिले नेपालले 100 रुपैयाँको नोटमा नयाँ नक्सा छाप्ने निर्णय गरेपछि आपत्ति जनाइरहेको छ।
Our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they unilaterally took some measures on their side.
But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
औपचारिक फोरमहरूमा निकट सम्बन्ध रहेको बताउने भारतले नेपालको गम्भीर चासो रहेका इपिजी प्रतिवेदन, सीमा लगायतका विषयलाई भने बेवास्ता गर्ने गरेको छ। तर दुई पक्षीय संयन्त्रबाट वार्ता भइरहेको दावी गर्न भने छाडेको छैन, जुन उसको दोहोरो चरित्र भएको परराष्ट्र मामिलाका जानकारहरूको भनाइ छ।
जुन कतिपय व्यवस्था गर्ने यसलाई मतलब सम्बोधन नगरे पनि हुन्छ भन्ने उहाँहरू जे गरिरहनु भएको छ त्यो उहाँहरूको बेठिक कुरा हो। त्यो बेठिक कुरालाई उहाँहरूले सच्याएर छिमेकीहरूसितको सम्बन्ध सुधार्नुपर्छ, छिमेक हाम्रो प्राथमिकता पनि भन्ने उहाँहरू अनि छिमेकसितका संवेदनशील मुद्दाहरूमा छलफल गरौँ भन्दाखेरि छलफलमा नै सहभागी नहुने, छलफल गरेर टुङ्ग्याएका विषयहरूलाई मतलब चाहिँ स्वीकार्न पनि तयार नहुने, आत्मसात गर्न पनि तयार नहुने भनेको त यो त दोहोरो प्रवृत्ति हो। यस्तो दोहोरो प्रवृत्ति देखाउनु हुँदैन भन्ने नै हो।
सीमाविदहरू भने अब भारतलाई वार्तामा ल्याउन अन्तर्राष्ट्रिय कूटनीतिक दबाव आवश्यक रहेको धारणा राख्छन्। त्यसका लागि तेस्रो देशको मध्यस्थता समेत आवश्यक हुन सक्ने उनीहरूको भनाइ छ।
अन्तर्राष्ट्रिय प्रेसर दबाब सृजना गरेर भए पनि भारतलाई ल्याउनु पर्यो र नेगोसिएसन गर्नु पर्यो। नेगोसिएसन गर्दाखेरि अब भनौँ अब भारतले के भन्छ त, हामी यो तरिकाले कालापानी लिपुलेक लिम्पियाधुरामा बस्छौँ, तपाईँहरूलाई यो गर्छौँ भनेर चाहिँ नेगोसिएसन नेपालले पनि भन्न सक्नु पर्यो हो कि होइन, फिर्ता ल्याउनु पर्यो, यो त हाम्रो हक अधिकार, लाट पूर्जा त हाम्रो छ नि, तपाईँहरू उठ्नु पर्यो भन्नु पर्यो। या त अर्को नेपालले अर्को अल्टरनेटिभ बताउन सक्नु पर्यो। सबभन्दा ठुलो दबाई चाहिँ नेगोसिएसन, डायलग, डिस्कसनै हो कि।
नेपालले एकपक्षीय रूपमा कदम चालेको भन्ने भारतको आरोप पनि गलत छ, किनभने नेपालले भन्दा पहिले नेपालको भूभाग लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको राजनीतिक नक्सा भारतले सार्वजनिक गरेको हो। त्यसैगरी नेपालको भूभागमा सडक सहितको संरचना नेपालको अनुमति बिना भारतले बनाएको हो। यसैगरी इपिजी प्रतिवेदन पनि भारतले नै बुझ्न आनाकानी गरिरहेका कारण अलपत्र परेको छ। बरु यी सबै भारतको एकपक्षीय कदम हुन्। यसकारण समस्या समाधानका लागि दुवै पक्षका संयन्त्र वार्तामा बस्ने, दुवै पक्षको सहमतिमा गठन भएको इपिजीको प्रतिवेदन भारतले बुझ्ने तथा त्यसले समेत दिएका सुझावका आधारमा दुई देशबीचको लिपुलेख, लिम्पियाधुरा सहितको सम्पूर्ण सीमा समस्या समाधान गरेर दुवै देशले आफ्नो राजनीतिक नक्सा जारी गर्नुपर्छ।
अब जनमत।
जनमत।
जनता समाजवादी पार्टी जसपा फेरि फुट्यो, किन होला? ए भाग नपुगेर, बी नयाँ गठबन्धन बनाउन र सी टुटफुटको पुरानै संस्कार। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हुम्ला सदरमुकाम सिमकोट चालु आर्थिक वर्षभित्रै राष्ट्रिय सडक सञ्जालमा जोडिने भएको छ। कर्णाली करिडोरको सबैभन्दा अप्ठ्यारो खण्ड छारे भिरको चट्टान काटेर ट्र्याक खोलिएसँगै त्यहाँ यसै आर्थिक वर्षमा यातायातका साधन चल्ने अपेक्षा छ। खार्पुनाथ र सर्केगाड गाउँपालिकाको सीमामा रहेको छारे भिर नेपाली सेनाले एक वर्ष लगाएर छिचोलेको हो।
कर्णाली करिडोर अन्तर्गत ग्यौसीदेखि लालीबगर खण्डको 11.5 किलोमिटर सडकको ट्र्याक खोल्ने जिम्मा नेपाली सेनाले लिएको छ। यो खण्डमा रहेको कडा चट्टाने भिर सिचोल्ने काम सकिएसँगै हुम्ला सदरमुकाम सिमकोट यही आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोड्ने लक्ष्य पूरा हुने देखिएको छ। छारे खण्डको ब्रेक थ्रु भएसँगै अब खार्पुनाथ गाउँपालिकाको खार्पुसम्म यातायातका साधन सञ्चालनमा आउने भएका छन्। सेनाले बनाएको कर्णाली करिडोर उत्तर खण्ड हिल्सा सिमकोट सडक आयोजनालाई हस्तान्तरण नभएकाले यातायात चल्न भने अझै केही समय लाग्नेछ।
अब थोरै थोरै लेभलिङ मात्र बाँकी छ। अबको केही दिनमा हामी गाडी नै खार्पुसँग चढ्ने गरी उहाँले बनाइदिन सक्ने अवस्था देखिरहेको छौँ।
चट्टाने भिर छिचोल्ने पनि खार्पुनाथ गाउँपालिकाको खार्पु भएर बग्ने चुवा खोला कर्णालीमा पुल नबन्दासम्म सदरमुकामसम्म सिधै यातायात चल्ने भने सक्ने छैनन्।
जनताले सहजमा सामान ल्याउन पाउने भए, हिजोभन्दा महँगी केही घट्ने भयो। त्यो कारणले गर्दा जनता र राज्य दुवै पक्षलाई फाइदा भयो।
लेकमा चाहिँ एकदम धेरै अब लाइनै लागेर बस्नु पर्ने स्थिति चाहिँ हुँदैन। अनि सामानहरूमा पनि हरेक चिजहरू खोजेको चिजहरू बरु ताजा नभए पनि खोजेको चिजहरू हामीले एकै दुई दिनमै यहाँ पुगेर पुग्छ र खान पाउँछु।
विकासको मेरुदण्ड चाहिँ भन्ने भने सडक सञ्जाल नै हो। त्यस कारणले अब हुम्लेको जनजीविकामा फरक पर्छ, राम्रै हुन्छ हेर्ने भने। तर यसको स्तर उन्नति नभएर फेरि यो राजमार्ग चाहिँ मृत्युदण्डमा परिणत हुनसक्छ। तत्काल सरकारले त्यसमा ध्यान दिएर हुम्लेको चाहिँ जनजीविकालाई माथि उत्थान गर्नको लागि, उठाउनको लागि यो बाटो छिटोभन्दा छिटो चाहिँ अहिले ट्र्याक मात्र खोलिएको छ, यसलाई चाहिँ एक्स्ट्रा वाइडनिङ गर्नु पर्यो, ढलको व्यवस्था गर्नु पर्यो।
सरकारले आर्थिक वर्ष 2063-64 देखि नै हुम्ला सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने गरी काम थालेको थियो। तर 18औं आर्थिक वर्ष बितिसक्दा पनि देशका बाँकी 76 जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिसक्दा सिमकोट भने अझैसम्म जोडिन सकेको छैन। कान्तिपुर समाचारका लागि हुम्लाबाट जनक साईको रिपोर्ट।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
किसानले बाली लगाउने समयमा वर्षेनी मल अभाव भोग्नुपर्छ। पहाडी क्षेत्रका किसानलाई मलसँगै बिउको पनि उत्तिकै समस्या हुन्छ। कृषि प्रधान देशका किसानले बाली लगाउने समयमा समेत बिउ नपाउने समस्या वर्षौंदेखि झेल्दै आएका छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ प्युठानले यस वर्ष प्युठानमा चैते धानको विस्तारका लागि 80 क्विन्टल धानको बिउ आवश्यक पर्ने देखाएको थियो। चैते धानको बिउ राख्ने फागुनको अन्तिम सातातिर कार्यालयले किसानलाई बिउ उपलब्ध गराउनु पर्ने थियो। बाराको परवानीपुरबाट 80 क्विन्टल बिउ माग गरिएकोमा 42 क्विन्टल मात्रै बिउ आयो। त्यो 42 क्विन्टल बिउ ल्याउन पनि कार्यालयले लामो समय लगायो। जिल्लामै बिउ नभएको भन्दै बाराका किसानले बिउ लिन गएको प्युठानको गाडी कब्जामा राखे।
त्यहाँको स्थानीयहरूलाई पनि त्यो धान नपुगेको अवस्थाले गर्दाखेरि त्यहाँ हामीलाई लिनलाई साह्रै कठिन भयो। 3-4 दिनसम्म त्यहाँका स्थानीयहरूसँग छलफल गरिसकेपछि यद्यपि अन्तिम चरणमा आइसकेपछि त्यहाँको कार्यालयले पनि त्यहाँको जुन चाहिँ नारको जुन परवानीपरले पनि हामीलाई सहजीकरण गर्नुभयो, सहयोग गर्नुभयो र अन्तिममा हामी करिब चाहिँ 42 क्विन्टल जति धान चाहिँ प्युठानमा चाहिँ यहाँ चाहिँ ल्याएको अवस्था छ। र बाँकी चाहिँ नपुगेको धानहरू हामी यहीँ जुन अघिल्लो वर्ष पनि मूल बिउ लिएर हामी यहाँ उत्पादन गरेका थियौँ जिल्लामा र त्यही बिउलाई हामी चाहिँ प्रयोग गरेको अवस्था छ।
चैते धानको बिउ मात्र होइन, प्युठानमा वर्षेनी मकै, बर्खे धान, गहुँ लगायतको बिउ समेत किसानले पर्याप्त पाउँदैनन्। किसानलाई अनुदानमा विभिन्न बालीको बिउ उपलब्ध गराउँदै आएका प्युठानका स्थानीय तहले पनि जिल्लामा बिउ उत्पादन नहुँदा अन्य जिल्लाको भर पर्नु परेको बताउँछन्।
पर्याप्त बिउ कुनै पनि उसको छैन। अब हरेक मकैको बिउ खोज्ने ल्याउने बाहिरबाट हो, धानको बिउ ल्याउने बाहिरबाट हो, गहुँको बिउ ल्याउने बाहिरबाट हो। यसरी बाहिरबाट आयातित चाहिँ सामग्रीहरू लिएर जिल्ला तपाईँको चाहिँ जिल्लामा न कसैको घरमा समृद्धि आउँछ, न जिल्लाको तपाईँको आर्थिक हिसाबले जिल्ला बलियो हुन सक्छ।
गुणस्तरीय बिउ समयमै उपलब्ध नहुँदा त्यसको असर उत्पादनमा समेत परिरहेको छ। धान, गहुँ, मकै जस्ता बाली लगाउने समयमा बिउको अभाव हुँदा किसानले पुरानो बिउ लगाउने गरेका छन्, जसले गर्दा बालीमा रोगकिराको संक्रमण देखिने, उत्पादन कम हुने जस्ता समस्या किसानले झेल्नु परेको छ।
उत्पादन वृद्धि गर्नको लागि मूल बिउ र उन्नत बिउमा जाने हो। अब सबै किसानले उन्नत बिउ पाएको छैनन्। अब नपाउन कारण के हो, नगरपालिका, वडा कार्यालय, अब जोन एकीकृतले प्रशस्त मात्रामा किसानलाई बिउ उपलब्ध गराउनु पर्ने, उनीहरूको पनि सीमित कोटा र सीमित बजेट हुन्छ। त्यो बजेटले गर्दाखेरि सबैले नपाएको अवस्था छ अहिले।
प्युठानमा 6575 हेक्टर क्षेत्रफलमा धान खेती गरिन्छ। यस्तै मकै 12,158 हेक्टर र 8,690 हेक्टरमा गहुँ खेती हुने गरेको छ। प्युठानमा धानका लागि 329 मेट्रिक टन, मकैका लागि 304 मेट्रिक टन र गहुँका लागि 1043 मेट्रिक टन बिउ आवश्यक पर्छ। तर जिल्लामा हाल आवश्यक बिउको 30% पनि उत्पादन हुँदैन। मकै र गहुँका लागि वर्षेनी बाहिरी जिल्लाकै भर पर्नुपर्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, खलङ्गा, प्युठान।
अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको दक्षिणी राज्य रियो ग्रान्डे do सोलमा लगातारको भीषण वर्षाबाट आएको बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 78 पुगेको छ। कम्तीमा 72 जना बेपत्ता भएका छन्। लगातारको वर्षाका कारण त्यहाँका करिब 500 सहरमा क्षति पुग्नुका साथै सम्पूर्ण क्षेत्र डुबानमा परेको छ। उक्त क्षेत्रमा बसोबास गर्ने करिब 1,15,000 स्थानीय विस्थापित भएका छन्। अब पालो ब्रेकको।
खेलकुद समाचार।
कोलकाता नाइट राइडर्स लखनउ सुपर जायन्टलाई 98 रनले पराजित गर्दै इन्डियन प्रिमियर लिग आईपीएलको शीर्ष स्थानमा उक्लिएको छ। लगातार तेस्रो जितसँगै प्ले अफमा कोलकाताको स्थान लगभग पक्का भएको छ। एकाना स्टेडियममा केएल राहुलले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेका थिए। कोलकाताले सुनिल नारायणको विस्फोटक ब्याटिङको मद्दतमा 20 ओभरमा 6 विकेट गुमाउँदै 235 रनको योगफल बनाएको थियो। फिल सल्ट र नारायणले 4.2 ओभरमा 61 रनको ओपनिङ साझेदारी गरे। सल्टले 14 बलमा 32 रन जोडे, नारायणले 81 रनको योगदान गरे। 39 बल खेलेका उनले 6 चौका र 7 छक्का प्रहार गरे। आन्द्रे रसेलले 12, अंक्रेश रघुवंशीले 25 र रिङ्कु सिंहले 16 रन बनाएका थिए। कप्तान श्रेयस अय्यर 23 रनमा आउट भए। रणदीप सिंह 6 बलमा 25 रन बनाएर अवजित रहे। नवीन उल हकले 3 विकेट लिए। जवाफमा लखनऊ 16.1 बलमा 137 रनमा अल आउट भयो। केएल राहुलले 25 र मार्कस स्टोइनिसले 36 रन जोडे। बाँकी कसैले पनि 20 रनको आँकडा पार गर्न सकेनन्। हर्षित राणा र वरुण चक्रवर्तीले 3-3 तथा आन्द्रे रुसेलले 2 विकेट लिए। मिचेल स्टार्क र नारायणले 1-1 विकेट बाँडे। शीर्ष स्थानमा रहेको कोलकाताको 11 खेलबाट 16 अङ्क छ। लखनऊ 12 अङ्कसहित पाँचौं स्थानमा छ। 10 खेलबाट 16 अङ्क जोडेको राजस्थान रोयल्स दोस्रो र 11 खेलबाट 12 अङ्क बनाएको चेन्नई सुपर किङ्स तेस्रो स्थानमा छ। चौथो स्थानको सनराइजर्स हैदराबादको 12 अङ्क छ। उसले 10 खेल खेलेको छ। सनराइजर्सले आज मुम्बई इन्डियन्ससँग प्रतिस्पर्धा गर्नेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।